पनि मकै चाहिँ अब यति राम्रो मकै फलेको छ। आज केटाकेटीले यही मकैको चाहिँ बोइल गरेर मजासँग केटाकेटीले खान्छन् आज। अब अन्य विद्यालयमा सिक्नुपर्छ। यसको मतलब के हो त भन्दा तपाईँहरूले शुल्कको नाममा जसरी विद्यार्थीलाई जो विद्यार्थी शुल्क भर्ना शुल्कको रूपमा हामीले लिइरहेका छौँ त्यो नलिएर राज्यले जो पोलिसी बनाएको छ, जो संविधानले दिएको हक छ विद्यार्थीको, त्यो हकलाई चाहिँ उनीहरूको सुनिश्चित गरी अनि हामीसँग भएका जो स्रोत साधनहरू छ त्यसलाई चाहिँ प्रयोगमा ल्याउँ। त्यहाँबाट
कुनै पनि त्यस्तो कुनै अभिभावक शुल्क अथवा अभिभावकबाट लिएको भन्ने बनाएर त्यो शुल्क लिनु त्यसमा के औचित्य छैन कि जस्तो लाग्यो, किनभने अहिले हाम्रो काम चलिरहेको छ। त्यसैले विद्यालयमा राज्यले पनि निःशुल्क भनेको छ, कुनै पनि शुल्क नलिए पनि हामी चलाउन सक्छौँ जस्तो लाग्यो, किनभने यो चाहिँ यसको सिकाइ मैले हजुरबाट नै सिकेँ। हजुर
यो चाहिँ अन्य विद्यालयले पनि सिक्न जरुरी छ है। यसरी पैसा विद्यार्थी अभिभावकबाट पैसा उठाउनुभन्दा अनि कताबाट पैसा गर्न सकिन्छ भन्ने हो क्या। आज चाहिँ हामी तपाईँलाई यो अहिले गाना पनि चलिरहेछ, अहिले बडो हिट गाना छ मकैबारी दराम दराम भन्ने। आज हामी ठ्याक्कै मकैबारीमा पनि छौँ। अब मकैबारीमा किन आयौँ त यति बिहानै बिहानै भन्दा आज चाहिँ हामीले हाम्रो जो केटाकेटीहरू छन् केटाकेटीहरूलाई चाहिँ नास्ताको रूपमा आज हामीले मकै खुवाउँदैछौँ। यो मकै भन्नाले यो जग्गा पनि हाम्रो विद्यालयको नाममा भएको जग्गा हो। यो जग्गामा चाहिँ हामीले अब यो मकै यहाँभन्दा अगाडि हामीले धान लगायौँ, धान रोप्यौँ, धान बिक्री गऱ्यौँ, त्यसपछि आलु लगायौँ, आलु पनि बिक्री गऱ्यौँ। अहिले चाहिँ हामीले यो मकै छ। के छ सर, अब कस्तो लागिरहेछ तपाईँलाई यो मकै? अब यति राम्रो मकै भएको छ, सायद हामीले यसलाई धेरै मेहनत पनि गरेनौँ, अनि कस्तो लागिरहेछ तपाईँलाई यो मकै केटा आफ्नै विद्यार्थीलाई खुवाउनु पाउँदा कस्तो लाग्छ आज?
धन्यवाद, नमस्कार। सर्वप्रथम त श्री विद्या ज्योति मावि सुन्दरपुरका अध्यक्षज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र विशेष गरिकन हाम्रो यो हामीले खेती गऱ्यौँ र यो खेतीमा हामी फाइदाजनकै छौँ, किनभने यसमा धेरै किसिमको फाइदाहरू छ। एउटा त विद्यार्थीले कमाउँदै सिक्दै गर्ने कार्यक्रम पनि विद्यार्थीको लागि प्र्याक्टिकल कार्यक्रम भइरहेको छ। अर्को खेती गर्न सिकेका छन् भाइ बहिनीहरूले, फाइदा भइरहेको छ। हाम्रो दिवा खाजाको रूपमा आजदेखि यो मकैको खाजा खुवाउने सुरुवात गर्न लाग्छौँ हामीले, उसनेर खुवाउन लाग्छौँ।
आज चाहिँ हामीले उसनेर होइन त सर, केटाकेटीलाई चाहिँ मकैलाई उसनेर खाजा खुवाउँदैछौँ। जाउँ, मकै साना साना भए पनि आज चाहिँ हामी यो मकैहरूलाई चाहिँ बोइल गरेर खाने त भएको नि होइन सर, ठिक छ नि होइन?
एकदम ठिक छ।
मकै साना भए पनि तर मकै चाहिँ भइसकेको छ नै। ल मकै भइसकेको रहेछ।
शुल्कको बारेमा
यो चाहिँ हाम्रो यो प्र्याक्टिकल पनि हो, एक हिसाबले विद्यार्थीलाई प्र्याक्टिकल पनि हुन्छ। अब यो मकैबाट चाहिँ अब हाम्रो चाहिँ मेन कन्सेप्ट के हो त भन्दा जस्तै हाम्रो विद्यार्थी जस्तै मानिलिउँ 1 देखि 5 सम्म राज्यले चाहिँ विद्यार्थीलाई 180 दिन नास्ता खुवाउनलाई राज्यले पैसा दिन्छ, पर विद्यार्थी 15 रुपियाँ। भनेपछि अब यो मकै चाहिँ हामीले बजारमा किन्न पायौँ भने त महँगै पर्छ, तर हामीले चाहिँ यहाँ विद्यार्थीहरूलाई एउटा दुइटासम्म खुवाउन सक्छौँ मजासँग। अनि यो हाम्रो आफ्नै जग्गा छ, हामीले थोरै मेहनत गरिदिएर अनि केटाकेटीलाई यो नास्ता खुवायौँ भने एउटा अर्ग्यानिक नास्ता पनि खान पाउने भयो। एउटा चाहिँ जो एकदम राम्रो चिज, यसमा कुनै केमिकल छैन, केही छैन, त्यस्तो खालको आफैले उत्पादन गरेको चिज। र दोस्रो कुरा के हो भने केटाकेटीको जो आउने पैसा छ त्यसलाई चाहिँ हामीले विद्यालयमा आम्दानीको रूपमा राखेर त्यसलाई चाहिँ विद्यालयको अन्य कामहरू हामीले चलाउन मजासँग सक्छौँ। यो चाहिँ अब यसै गरी हाम्रोभन्दा यतापट्टि पनि यो विद्यापुरको तपाईँलाई म जग्गा देखाउँछु। अब त्यहाँ चाहिँ पुरै बाँझो छ 3-4 वर्षदेखि नै। त्यो उहाँहरूले चाहिँ किन गर्नुहुन्न, उहाँहरूले भत्ता विद्यार्थीबाट फी लिइराख्नु भएको छ, नमुना विद्यालय भन्छ, तर उहाँहरूले चाहिँ बाँझो राख्नु चाहिँ उचित होइन। एउटा हाम्रो जस्तो सामान्य विद्यालयले चाहिँ अब तपाईँलाई चाहिँ यो अब यहाँ कति राम्रो मकै फलिरहेको छ ल हेर्नुहोस्। अब यही मकैलाई हामीले केही नभए पनि यो पुरै हाम्रो हो, यो पुरै हामीले यो देखाइदिनुहोस् त एकचोटि, यो जति पनि मकै छ यो पुरै मकै हाम्रो छ। लगभग हाम्रो कति रोपनीमा छ अरे सर
हाम्रो 21 रोपनी,
यो?
यो दुवै तिनवटा ढल छन्, तिनवटा ढल 21 रोपनी आज हामीले प्रयोग गरिरहेका छौँ।
अब यो मकै चाहिँ विद्यार्थीलाई खुवाउँदैछौँ आजबाट। अब केही नभए पनि यसले चाहिँ हाम्रो कति दिनको विद्यार्थीबाट विद्यार्थीको पैसा चाहिँ हाम्रो बचत हुन्छ।
अब यो दिवा खाजाको बारेमा म यहाँलाई के जानकारी दिन चाहन्छु भने दिवा खाजामा धेरै सङ्ख्यामा विद्यार्थी छ भने मेकअप गर्न सकिन्छ र विशेष गरिकन हाम्रो प्रावितमा विद्यार्थी सङ्ख्या कम भएकोले 15 रुपियाँले खाजा मेकअप गर्न अप्ठ्यारो छ। र पोहोर साल
सर निकाल्न मकै पनि गफ गर्दै मकै पनि निकाल्न सुरु गर्नै हुन्छ सर। आज विद्यार्थी सङ्ख्या
चाहिँ हाम्रो खाजामा अलिकति घाटा थियो र विशेष गरिकन हामीले यो मकैहरू जुन जग्गासँग हामीसँग
यो मजाको भइसकेको छ। ल हेर्नुहोस्, हामीले यसमा खासै मेहनत पनि गरेका छैनौँ है साथी हो। यो चाहिँ के हो भन्दा स्पेसल्ली हामीले चाहिँ यो मकै हेड सर र म आएर जोतायौँ, 2-3 दिन लाग्यो होइन सर हामीलाई जोताउन। त्यस्तै 2-3 दिन ल्याएर मान्छे लगाएर जोतायौँ। त्यो बेला हामीसँग मेसिन पनि थिएन, केही पनि थिएन। एउटा यहीँ स्थानीयहरूसँग हामीले गोरु माग्यौँ, गोरु मागेर हामीले जोत्यौँ। अब जोतिसकेपछि अब हामीले यसलाई गोड्न पनि गोडेनौँ, नगर्दा पनि मकै चाहिँ अब यति राम्रो मकै फलेको छ। आज केटाकेटीले यही मकैको चाहिँ बोइल गरेर मजासँग केटाकेटीले खान्छन् आज। अब अन्य विद्यालयमा सिक्नुपर्छ। यसको मतलब के हो त भन्दा तपाईँहरूले शुल्कको नाममा जसरी विद्यार्थीलाई जो विद्यार्थी शुल्क भर्ना शुल्कको रूपमा हामीले लिइरहेका छौँ त्यो नलिएर राज्यले जो पोलिसी बनाएको छ, जो संविधानले दिएको हक छ विद्यार्थीको, त्यो हकलाई चाहिँ उनीहरूको सुनिश्चित गरी अनि हामीसँग भएका जो स्रोत साधनहरू छ त्यसलाई चाहिँ प्रयोगमा ल्याउँ। त्यहाँबाट पैसा चाहिँ आउँछ, नआउने होइन। राज्यले दिएको नास्ताको पैसा आज यो मकैलाई बाहिर खरिद गरेर किनेर खाँदा केही नभए पनि 15 देखि 20 रुपियाँ भन्छ। अब त्यही यो मकै चाहिँ हामीले आज केटाकेटीलाई खुवायौँ भने त्यो केटाकेटीको पैसा चाहिँ हाम्रो विद्यालयमा बच्यो। त्यही हो नि त सर?
नै मैले भन्नु खोजेको कुरा के हो भने हामीसँग 15 रुपियाँले घाटा छ। मलाई लाग्छ यो मकैहरू हाम्रो धान खेतीको अन्नहरू प्रयोग गऱ्यौँ भने हामीले एकदम राम्रोसँग खाजा खुवाउन सक्छौँ, हामी घाटामा जाँदैनौँ। र माथिबाट राज्यले दिएको पैसा पनि यिनीहरू पनि बिक्री हुन्छ, विद्यालयको कोषमा पनि जान्छ, सायद हामीलाई फाइदा होइन, घाटा होइन, हामी फाइदैमै जान्छौँ।
ल सर भाँचौँ, मकै पनि भाँचौँ यार।
त्यसैले म के सुझाव दिन चाहन्छु भने कुनै पनि विद्यालयहरूको आफ्नो जग्गा छ भने तपाईँहरूले पनि खेती गर्नुहोस्, विद्यार्थीहरूलाई दिवा खाजामा धेरैभन्दा धेरै सहयोग हुन्छ। र यस वर्षदेखि हामीले मकै खुवाउन सुरु गरेका छौँ र बाँकी हामी हरियैमा खुवाउँछौँ उसनेर, केही मकैहरू सुकाएर अनि यसलाई पिठो बनाएर अथवा खाजाको रूपमा पनि यसलाई प्रयोग गर्ने।
ल सर भाँच्न सुरु गरौँ। किनभने कति कति विद्यार्थी छन् आज हाम्रो? 80वटा जस्तो होला नि त है। ओइ भाइ, आज चाहिँ हामीले पहिलो दिन भएको कारणले गर्दा हामीले शिक्षक साथीहरू अनि सम्पूर्ण विद्यार्थी, हाम्रो जति पनि विद्यालयमा विद्यार्थीहरू छ, लगभग लगभग अस्तिसम्म रेकर्ड हेर्दा 200 को आसपासमा केटाकेटीको नाम लेखिसकेको थियो। 200 बराबरको विद्यार्थीलाई आज 200लाई नै नास्ता खुवाउने हाम्रो यो मकैलाई लगेर उसेर खुवाउँछौँ आज। अनि भोलिबाट चाहिँ हाम्रो जति विद्यार्थीहरूको नेपाल सरकारले 1-5 को विद्यार्थीलाई नास्ताको व्यवस्था गरेको छ, हो त्यो केटाकेटीलाई मात्रै खुवाउँछौँ। अब बाँकी चाहिँ हेर्दै जानुहोस् है। ल राख अहिले अब दाजु हजुर, म त यहाँ तल्ला बिजु कुन विद्यालय सर?
शारदा प्रावि तल्लो बिजु
शारदा प्रावि तल्लो बिजुको हाम्रो सर हुनुहुन्छ, हेड सर प्र नै हुनुहुन्छ सर।
प्र
यो
धन्यवाद मावि सुन्दरपुर अध्यक्षज्यू र हाम्रो प्रहलाद बहादुर सरले साना नानी बाबुहरूलाई पौष्टिक आहार जसमा कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन युक्त खाजाको लागि आफ्नै खेतबारीमा सञ्चालन गरिएको यो खेतमा उत्पादन गरिएका यी हरिया मकैले नानी बाबुहरूलाई यो खाजा खुवाउँदा नानी बाबुहरू पनि खुसी हुने र यो मौसम बेमौसमी तरकारी भएको यो मकैबाट बच्चा बच्चीहरू खुसी हुने, विद्यालयको आर्थिकमा पनि बचत हुने भएकोले यहाँ अध्यक्षज्यू र मैले प्रहलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। र अन्य विद्यालयहरूले पनि यस्ता कुराहरू आफ्नो अब जग्गा स्रोत र साधन उपलब्ध भएसम्म यसरी उत्पादन गरेर खुवाउँदा असाध्यै उपयुक्त देखेँ, खुसी लाग्यो। यहाँहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद सर। सर चाहिँ जाँदै यो बाटोबाट हिँड्दै हुनुहुन्थ्यो, मैले देखेर सरलाई मैले बोलाएको हो। अब हाम्रो विद्यालयको तर्फबाट सरलाई यो चाहिँ नासो मजासँग गएर सर पोलेर खाइदिनु होला। हस् हेर्नुहोस्, यो तपाईँको यो देखाइदिनुहोस् त एकचोटि क्यामराम्यान भाइ, यताबाट देखाउनु। यो पुरै यो जग्गा यत्रो बाँझो जग्गा छ, ल हेर्नुहोस् यत्रो बाँझो जग्गा छ। यो 42 रोपनी समथिङ बाँझो जग्गा छ। यो जग्गालाई चाहिँ सदुपयोग गरेको खण्डमा विद्यापुर जो नमुना मावि हो, नमुना माविले कृषि कार्यक्रम पनि छुट्नु पर्यो विद्यालयको भने यो जग्गा मात्रै सदुपयोग गर्यो भने केटाकेटीसँग शुल्क भर्ना शुल्क लिनुपर्ने देख्दैन म चाहिँ, भर्ना शुल्क लिनुपर्ने हुँदैन। गर्नुहोस्, मजासँग गर्न सकिन्छ। अब यसै भिडियो मार्फत चाहिँ सम्पूर्ण विद्यालय विद्यार्थी र अभिभावकहरूलाई मेरो आग्रह के छ भने विद्यालयको स्रोत के छ, विद्यालयमा धेरै धेरै जस्तो विद्यालयसँग आफ्ना जग्गाहरू छ, जमिन छ, त्यो जमिनलाई चाहिँ सदुपयोग गर्न र विद्यालयले चाहिँ एउटा स्रोत अभिभावकसँग मिलेर काम गरेर त्यसलाई नै स्रोत बनाएर चाहिँ अगाडि बढ्न र बढ्न हुन अनुरोध गर्दै भिडियो अन्त्य गर्छु। हस्, धन्यवाद।